नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ एसवाई प्यानल नेपालको जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ अघि 5 बजी चाहिँ बन्द भइसकेको छ र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ र यसमा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र कतिजनाको चाहिँ हात खाली हुनेछ। त्यसै गरी यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छ यसवाई प्यानल नेपालको बारेमा। र त्यसै गरी चाहिँ हाम्रो बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ फाइनल्ली चाहिँ यसको धितोपत्र बोर्डमा चाहिँ लिस्टेड भइसकेको छ र यो कम्पनीको कारोबार चाहिँ कहिलेदेखि हुनेछ र यो कम्पनीमा चाहिँ हामीले यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म पुग्न सक्ला सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यसवाई प्यानल नेपाल भनेको चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ एउटा कोरियन प्रविधिबाट चाहिँ नेपालमा जुन घरहरू बनाउने चाहिँ यसले प्यानल उत्पादन गर्ने गर्दछ भने यो चाहिँ नेपालको चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी पर्दछ। यस कम्पनीले कुनै पनि वस्तुहरूको निर्माण तथा बिक्री वितरण गर्ने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ। साथीहरू, यस कम्पनी जुन यसवाई प्यानल नेपाल रहेको छ यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 37,100 रुपियाँ बराबरको प्राथमिक सेयर निष्कासन गरेको थियो भने सो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको करिब 40% हुन आउने 52 करोड 32 लाख 54,800 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणको बिच प्राथमिक सेयर निष्कासन गरेको छ र सो कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले आइपिओ बिक्रीमा राखेको थियो। करिब 52,32,548 कितामध्ये चाहिँ यस कम्पनीले करिब 2 करोड 61 लाख 62,700 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 2,61,629 किता चाहिँ यसले चितवन जिल्लाको रत्ननगर नगरपालिकामा रहेका स्थानीय बासिन्दाको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 49,70,920 किताको 10%ले हुन आउने करिब 4,97,092 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो र फरेन इम्प्लोइको साथीहरूले चाहिँ यसमा करिब 49,709 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नु भएको छ। त्यसै गरी यस कम्पनीले करिब 1,49,127 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएको थियो भने त्यसै गरी म्युचुअल फन्डको निम्ति करिब 2,48,524 किता चाहिँ यस कम्पनीले म्युचुअल फन्डलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अस्ति तपाईँको कार्तिक 19 गतेदेखि आज 23 गते अघि 5 बजेसम्म चाहिँ यो कम्पनीले करिब 40,76,156 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओ चाहिँ अलरेडी बन्द भइसकेको छ र सिडिएससीको जुन सफ्टवेयर रहेको छ वेबसाइट मेरो सेयरमा चाहिँ तपाईँहरूले यो कम्पनीको आइपिओ भर्नुभएको थियो होला भने यस कम्पनीको अन्तिम डाटा पनि आइसकेको छ। अघि बेलुका 5 बजेसम्म चाहिँ यसमा कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा आवेदन दिएर यसमा पर्न सक्ने सम्भावना कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको आइपिओ यसवाई प्यानल नेपालको आइपिओमा चाहिँ यसको क्यापिटल प्रभु क्यापिटलले जनाए अनुसार चाहिँ यस कम्पनीमा करिब 21,29,715 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिनुभएको छ भने यस कम्पनीमा करिब 2,46,32,630 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 6.04 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। यसमा करिब 6 गुणा बढी आवेदन परेको छ र यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ करिब 5 गुणा जति चाहिँ रहेको छ। करिब 5 जना लगानीकर्ताहरूमध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीमा जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 40,76,156 किता चाहिँ आइपिओ निष्कासन गरेको छ र यो कम्पनीको आइपिओमा चाहिँ मागभन्दा बढी आवेदन परिसकेको छ। अलरेडी यो कम्पनीमा चाहिँ मागभन्दा बढी आवेदन परिसकेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा चाहिँ आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ करिब पर्ने जति साथीहरूलाई चाहिँ 10 किता दिनुपर्ने चाहिँ नियम भएको कारणले गर्दाखेरि करिब 4,07,615 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको 6 जना मध्ये चाहिँ 6 जनालाई चाहिँ 11 किता चाहिँ पर्नेछ। करिब 4,07,615 जना लगानीकर्तालाई यो कम्पनीको 10 किता सेयर पर्नेछ भने बाँकी रहेको 6 जनालाई चाहिँ 11 किता चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ पर्नेछ। साथीहरू, अब यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन प्रभु क्यापिटलले जनाएअनुसार चाहिँ हाल यस कम्पनीको जुन आइपिओ रहेको छ सो आइपिओमा चाहिँ आवेदकहरूको चाहिँ डाटा भेरिफिकेसनको चाहिँ कामहरू भइरहेको र कम्पनीको आइपिओ चाहिँ जहिले पनि दुई चरणमा चाहिँ बाँडफाँड हुने गर्छ। पहिलो चरणमा चाहिँ प्री एलोटमेन्टको कार्य सम्पन्न गरिन्छ। प्री एलोटमेन्टको कार्यमा चाहिँ कतिजना वैधानिक आवेदकहरू परेका छ त्यो सो आवेदकहरूलाई चाहिँ छानिन्छ भने र सो छानिएको आवेदकहरूमध्येबाट बल्ल चाहिँ एलोटमेन्ट गरिन्छ। र यस कम्पनीले चाहिँ हाल डाटा भेरिफिकेसनको कामहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ प्रभु क्यापिटलले जनाएअनुसार चाहिँ यदि बुधबारसम्ममा चाहिँ प्री एलोटमेन्टको कार्य चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ यो कम्पनीले चाहिँ हाम्रो शुक्रबारसम्ममा चाहिँ यही हप्ताको चाहिँ शुक्रबारसम्ममा चाहिँ आइपिओ बाँडफाँड गर्नेछ। यदि सो समयसम्म चाहिँ नभएको खण्डमा चाहिँ अर्को हप्तासम्म चाहिँ तपाईँहरूले चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। साथीहरू, यसवाई प्यानल नेपालको आइपिओ चाहिँ तपाईँहरू चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ, किनकि यो कम्पनीको आइपिओ चाहिँ हाम्रो बन्दीपुर केबल कारको जुन आइपिओ रहेको थियो त्यसपछि सबैभन्दा दोस्रो ठुलो आइपिओ चाहिँ यही नै आइपिओ रहेको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, यसवाई प्यानल नेपालको आइपिओ चाहिँ अलरेडी हाम्रो फरेन इम्प्लोइको साथीहरूलाई परिसकेको छ र उहाँहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कतिको प्रफिट हुन्छ भनेर सोधिरहनुहुन्छ। र यो कम्पनीको चाहिँ मैले यसभन्दा अगाडिको भिडियोमा पनि यसको बारेमा विस्तृत चर्चा गरेको थिएँ। यस कम्पनीको इपिएस चाहिँ करिब 5 रुपियाँ 35 पैसा रहेको छ र यसको नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 42 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 2081-80-81 को अनुसार रहेको छ भने करिब 106 रुपियाँ नेटवर्थ भएको कम्पनी चाहिँ हामीले राम्रो मान्न सक्दछौँ भने यो कम्पनी चाहिँ सजिलै तपाईँको सेकेन्डरी मार्केटमा 600 देखि 800 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ भने चाहिँ यो कम्पनीले चाहिँ तपाईँलाई चाहिँ यसलाई होल्ड गरेको खण्डमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना पनि बोकेको चाहिँ कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको जो जो साथीहरूलाई अब यसको परेको छ फरेन इम्प्लोइको उहाँहरूले चाहिँ होल्ड गर्नु होला र यो कम्पनीको चाहिँ अब बाँडफाँड हुँदाखेरि चाहिँ सबै साथीहरूलाई परोस्, हाम्रो चाहिँ तपाईँहरूलाई चाहिँ यही नै शुभकामना रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको बारेमा। बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ यो कम्पनीको चाहिँ फाइनल्ली चाहिँ यसको धितोपत्र बोर्डमा चाहिँ यसको लिस्टेड भइसकेको छ र तपाईँहरूको यदि डिम्याट खातामा आएको छ कि छैन, डिम्याट खातामा चाहिँ बेलुकासम्ममा भोलि बिहानसम्म चाहिँ आइसक्नेछ भने यो कम्पनीको चाहिँ कारोबार चाहिँ भोलिदेखि चाहिँ हुन जाँदैछ। बुङ्गल हाइड्रो लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ यसले चाहिँ माथिल्लो सानीगढ जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ 10.70 मेगावाटको चाहिँ रहेको छ भने यो बझाङ जिल्लामा रहेको छ। करिब 3 अर्ब 2 करोड 36 लाख 38,483 रुपियाँ लागत रहेको चाहिँ यस आयोजनामा चाहिँ प्रति मेगावाट लागत चाहिँ करिब 28 करोड 25 लाख 83 हजार 35 रुपियाँ चाहिँ रहेको छ भने यस कम्पनीको चाहिँ साधारण लगानी फिर्ता चाहिँ करिब 9.85 वर्षमा हुनेछ भने त्यसै गरी डिस्काउन्टमा आधारित चाहिँ करिब 22 वर्षमा चाहिँ यो कम्पनीको चाहिँ लगानी चाहिँ फिर्ता हुनेछ। साथीहरू, यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 83 करोडको चाहिँ 35% बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। करिब 29,05,000 किता आइपिओ निष्कासन गरेकोमा आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 8,30,000 र त्यसै गरी फरेन इम्प्लोइको निम्ति 2,07,000 गरेर त्यसै गरी नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ करिब 17,01,500 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओ चाहिँ करिब 1,71,500 जना लगानीकर्तालाई परेको छ र यो कम्पनीको आइपिओको चाहिँ कारोबार चाहिँ भोलिदेखि चाहिँ हुन जाँदैछ। र साथीहरू, यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ भोलि करिब यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ भएको कारणले गर्दाखेरि 100 रुपियाँ 88 पैसा भएको छ। त्यस कारणले गर्दाखेरि भोलि यसको ओपनिङ रेन्ज चाहिँ मिनिमम 100 रुपियाँ 88 पैसादेखि करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ, जुन चाहिँ आर्थिक यसको नेटवर्थ चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार रहेको छ भने यसको इपिएस चाहिँ करिब -41.61 रहेको छ, 41 रुपियाँ 61 पैसा रहेको छ, त्यो चाहिँ नेगेटिभमा रहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ अब ठिकठाकै पुग्न सक्छ होइन। अब त्यति धेरै पनि तपाईँहरूले आश नराख्नु होला, हाइड्रो पावर सेक्टर कम्पनी होइन, 600-700सम्म चाहिँ पुग्नु पर्ने हो होइन, किनकि अब यसको चाहिँ लो क्यापकै रहेको छ। करिब 29 लाख किता आइपिओ निष्कासन गरेकोमा करिब 8,30,000 किता त अब तपाईँको लोकलको निम्ति रहेको छ भने अब तपाईँको बजारमा आउने भनेको करिब 17 लाख किता र त्यसै गरी फरेन इम्प्लोइको 2,07,000 किता गरेर चाहिँ करिब 19 लाख किता चाहिँ बजारमा आउनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ यसमा सेयर सप्लाई कति आउँछ हेर्दै जानु होला र एकदम उच्च मूल्यमा यदि सर्ट टर्ममा बेच्ने हो भने चाहिँ एकदम पिक मूल्यमा पुगेको बेलामा चाहिँ तपाईँहरूले चाहिँ बेच्न सक्नुहुनेछ, जसको कारणले चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ पर्याप्त मात्रामा चाहिँ प्रफिट लिन सक्नुहुनेछ। साथीहरू, बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको चाहिँ भोलिदेखि कारोबार हुन जाँदैछ र जो जो साथीहरूले चाहिँ बुङ्गल हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ परेको थियो उहाँहरू सबैजनालाई चाहिँ बधाई रहेको छ, राम्रो शुभकामना रहेको छ। यस कम्पनीको चाहिँ अत्याधिक मात्रामा चाहिँ तपाईँहरूले पाउन सफल हुनुहोला। साथीहरू, तपाईँलाई चाहिँ यो कम्पनीको मूल्य कतिसम्म पुग्न सक्ला अवश्य कमेन्ट गरेर भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।